हुन्छ त? यो सही हो त? आम नागरिकको बारेमा बोल्दा, भ्रष्टाचारको बारेमा बोल्दा, व्यथितिको बारेमा बोल्दाखेरि, राज्यको सम्पत्ति जोगाउनु पर्छ भनेर बोल्दाखेरि मलाई सर्वोच्चमा मुद्दा हालिएको छ।
गलत खालके कुरा गर्न लाइन्छ भने हामी यसको सशक्त भर्सना गर्छौँ भनेर यो आन्दोलन यहाँनिर आएको हो। यसरी आउँदै गर्दाखेरि नागरिकहरूले आफ्ना आवाज उठाउन पाउने संविधानले आफ्नो मौलिक हकको रूपमा सुनिश्चित गरेको छ।
रामप्रसाद राई, दर्शकवृन्द, यति बेला रामप्रसाद राई नवौँ दिनको दिनमा यति बेला
हेलो, सम्पूर्णमा नमस्कार छ।
दाजुभाइ दिदीबहिनीहरूको रिहाईको निमित्त यति बेला बोल्दै हुनुहुन्छ।
निकै दिनदेखि यो भानुचोकलाई केन्द्रबिन्दु बनाएर न्यायको लागि लडिरहनु सम्पूर्ण श्रमदाता भन्न चाहन्छु म। सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्यायको विरुद्ध लड्नुपर्छ, तर यहाँ पीडितलाई नै जसको जौँ खानु उसकै जुङ्गा मोल्नु भन्ने जस्तो उखान जस्तै भइरहेछ। अब के भन्ने, यो हामी लोकतान्त्रिक गणराज्यमा छौँ भनौँ भने त्यसको मर्म विपरीत काम भइरहेछ। छैनौँ भने सयौँ थुका फुलका हामी एउटै माला नेपाली भन्ने राष्ट्रिय गानले हामीलाई जोडिरहेछ। र यो विडम्बनाको कुरो, हामी लोकतान्त्रिक गणराज्यमा छौँ भन्नु पनि लाजमर्दो स्थिति भइरहेछ। जब विचारहरूलाई, जब बोलीहरूलाई हिजो अहिलेको जुन राज्य सत्ताले पनि हिजो बोल्न नपाउँदाखेरि नै यसरी आन्दोलन गरेका थिए। हिजो लोकतन्त्र ल्याउनुमा ठुलो सङ्घर्ष गर्नेमा हुनुहुन्थ्यो उहाँहरू, बोल्नु पाइएन भनेर तत्कालीन राज्य सत्तासँग लड्ने व्यक्तिहरू नै हुनुहुन्छ, जसले अहिले विचार अभिव्यक्तिहरूप्रति बन्देज लाउन खोजिराख्नु भएको छ, लगाइराखिएको छ। के लोकतन्त्रमा यो पाच्य हुन्छ त? यो सही हो त? आम नागरिकको बारेमा बोल्दा, भ्रष्टाचारको बारेमा बोल्दा, व्यथितिको बारेमा बोल्दाखेरि, राज्यको सम्पत्ति जोगाउनु पर्छ भनेर बोल्दाखेरि मलाई सर्वोच्चमा मुद्दा हालिएको छ। राज्यको सम्पत्ति है, मेरो पनि होइन, राज्यको सम्पत्ति जोगाउनु पर्छ भनेर बोल्दाखेरि मलाई सर्वोच्चमा मुद्दा लगाइएको छ। भनेपछि राज्यले के गर्दैछ भन्ने प्रश्न हुन्छ। यो र अहिले हाम्रा 9 जना श्रमदाताहरू पक्राउ पर्नु कुनै नौलो कुरो होइन, अनौठो कुरो होइन, त्यो सही कुरो हो। किन सही हो भने जसले राज्य सत्ता चलाउँदैछन्, राज्य सत्ता कस्ता मान्छेले चलाइरहेछ भन्ने कुरोबाट प्रश्न हुन्छ। यदि राज्य सत्तामा साँच्चै जनताको कुरो बुझ्ने, जनताको भावना बुझ्ने होइन नेतृत्व राज्य भएको भएदेखि यस्तो कदापि हुँदैन। एउटा व्यक्तिको लागि राज्य मर्दैछ, केही व्यक्तिको लागि है, केही व्यक्तिको लागि। धरानमा 3 लाख जनसङ्ख्या छ, 3 लाखमा 3-4 जनाको लागि, 3-4 जना मान्छे बचाउनको लागि राज्यले 3 लाखमा कति भने 2 लाख उनान्सय कति सन्त 2 लाख नौ सय चौरानब्बे जनालाई चाहिँ 14 जनाको अभिव्यक्तिलाई मारिरहेछ क्या। अब हामी बोल्ने कि नबोल्ने भन्ने विषय हो होइन। राज्यले जहिले पनि दमन गर्छ, यो चाहिँ स्पष्ट हुनुपर्छ। राज्यले किन दमन गर्छ भने हिजो हामीलाई दमन गर्यो भनेर हामीले सघायौँ होइन, हामीलाई सघाउनुहोस् भनेर सघायौँ नि हामीले। यो लोकतन्त्र ल्याउनुमा यहाँ उभिराख्नु भएको तमाम श्रमदाताहरूको पनि ठुलो योगदान छ। हरेक हिसाबले, आर्थिक, नैतिक, सैद्धान्तिक हरेक हिसाबले लोकतन्त्र ल्याउनुमा सहयोग गरिएको छ। र यो लोकतन्त्र हाम्रो साझा हो, हाम्रो पनि अपनत्व छ यसमा।
हामी पनि स्टेक होल्डर हो, तर अहिले हामीलाई फेरि यो गलत हो, राज्यको सम्पत्ति जोगाउनुपर्छ, यो गलत प्रवृत्तिलाई रोक्नुपर्छ भन्दाखेरि हामीलाई फेरि दमन गरिँदैछ क्या, यहाँ उल्टो भइरहेछ। भनेपछि हामीले ल्याएको लोकतन्त्रमा हामीलाई नै यस्तो किसिमको गलत मुद्दा लगाएर गलत आशयले हामीलाई, अघि नै मैले भने दुई चारजना बचाउनको लागि हामीलाई यसो गरिन्छ भने राज्य सत्तालाई यो हेक्का होस्। यस्तै यस्तै तरिकाले राज्य सञ्चालन गर्यो भने एक दिन यो राज्यलाई पनि अप्ठ्यारो पर्न सक्छ। अहिले 9 जनालाई अप्ठ्यारो परिरहेछ। हाम्रो 9 जना श्रमदाताहरू माथि मौनता क्षेत्र, श्रम संस्कृति पार्कभित्र एउटा मौनता भन्ने क्षेत्र बनाइँदैछ। मौनता क्षेत्रभित्र शान्तिको दूत गौतम बुद्धको प्रतिमा राखेर हाम्रा दिदी बहिनीहरूले त्यस ठाउँमा शान्ति, संसारमै शान्ति होस्, धरानमा शान्ति होस्, नेपालमा शान्ति होस् भन्ने हिसाबले त्यो ठाउँमा बुद्धको प्रतिमा राखेर एउटा मौनता क्षेत्र निर्माण गरिराख्नु भएको श्रमदाताहरू अहिले पनि त्यहाँ गएर तपाईँहरूका कोही एजेन्ट हुनुहुन्छ भने, राज्यको कोही यहाँ सम्बन्धित हुनुहुन्छ भने गएर हेर्नुहोस्, मौनता क्षेत्रमा बोरामा बालुवा बोकेर माथि लगेर त्यो बोरा अहिले खनाइएको छैन, अझै त्यतिकै छ। ती महिला दिदी बहिनीहरू त्यो बोरा बोकेर झरेको मात्रै थिए, तर श्रमदाताको टी-सर्ट लगाएको नाममा उहाँहरूलाई चाहिँ अहिले जघन्य अपराध गरे भन्दा बर्बर तरिकाले अहिले कस्टडीमा राखिएको छ, झुटा मुद्दा लगाइएको छ। यदि जघन्य अपराध गरेको हो भने प्रमाणित गर्नु, होइन भने बिना कारण जनताहरूलाई राज्यले यस्तो गर्नु हुँदैन। राज्य भनेको जनताको अभिभावक हो, जनताको सुख दुःखमा साथ दिने एउटा अभिभावक भएको व्यक्तिबाट गलत लान्छना लगाएर, गलत तरिकाले मुद्दा लगाएर यी अभिव्यक्तिहरूलाई यदि मार्न खोजिन्छ भने अहिले सङ्ख्या सानो छ, यो सङ्ख्या बिस्तारै बढ्नेछ, यो बढ्छ र बढ्नुपर्छ। यदि राज्यबाट अन्यायमा पारिन्छ भने राज्य विरुद्ध बोल्नुपर्छ। अभिभावक भन्दै र हामीलाई सधैँ यस्तो अन्याय पारिरहेको छ भने हामी चुप लाएर बस्नु हुँदैन, तर शान्तिपूर्ण तरिकाले हामीले गर्नुपर्छ। हामीलाई शान्तिपूर्ण तरिकाले यसरी अभिव्यक्तिहरू दिइरहँदा पक्राउ गरिन्छ, हामीलाई जेल हालिन्छ भने त्यसको फेरि भयावह रूप कस्तो हुन्छ भने उहाँहरूलाई पनि थाहा हुँदैन। अहिले छिमेकी देश बङ्गलादेशमा हामीले देखिरहेछौँ, त्यहाँ कस्तो अवस्था छ हैन, त्यो अवस्था यहाँ पनि नहोस् भनेर हामी कामना गरौँ। मैले अघि नै भने बुद्धको देशमा हामी बुद्ध उपदेश हामी मान्न तयार छौँ र हामीले त्यहाँ त्यही हिसाबले हामीले एउटा सानो मौनता क्षेत्र हामीले निर्माण गरेका छौँ र हाम्रो तमाम श्रमदाताहरू हुनुहुन्छ त्यहाँ र श्रमदाताहरूमाथि सम्मान हुनुपर्ने हो। वास्तवमा राज्यले त हाम्रा श्रमदाताहरूलाई सम्मान गर्नुपर्ने हो। ती 2 वर्ष श्रमदान गरेर बनेको संरचनाबाट राज्यलाई अहिले हरेक दिन कर सङ्कलन भइरहेछ, तर त्यो बनाउने ती हरेक दिन पसिना बगाउने श्रमदाताहरूलाई गलत मुद्दा लगाएर अहिले जुन कस्टडीमा राखिएको छ, यसको म व्यक्तिगत तर्फबाट म घोर भर्त्सना गर्छु र एकबद्धता जनाउन चाहन्छु भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
अब यो विरोध सभालाई सम्बोधन गर्दै पहिचानवादी युवा नेता जो चाहिँ पहिचानको लागि लडिराख्नु भएको छ, उहाँ चाहिँ ताप्लेजुङबाट हुनुहुन्छ। यो ताप्लेजुङबाट प्रतिनिधित्व गर्दै यो विरोध सभालाई सम्बोधन गरिदिनु हुन श्री लिङ्खिमज्यूलाई अगाडि बोलाउन चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज पूर्वकै सुन्दर सबै जात जाति समुदाय धर्म संस्कृतिलाई हटाएर नेपालकै परिचित गराउन सफल धरान नगर, जहाँ यो अहिले विभिन्न किसिमको कार्यक्रमहरू आइरहेको छ। हामीले म आफै ताप्लेजुङमा रहेर यसलाई गहिरो रूपमा अध्ययन गरिरहेको थिएँ। संजोगवश समय यस्तो रहेछ कि आज यो कार्यक्रमलाई सम्बोधन गर्ने त्यस्तो अवसर र समय जुट्न गयो। त्यसैले म यो किराँत लिम्बुवान चोक, यो गणतन्त्र चोक, यो संघीय चोकमा हामी उपस्थित भएका छौँ र तमाम उपस्थित हुनुहुने अधिकार कर्मी, धरानका सचेत नागरिक, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म ताप्लेजुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन सहित यो सभामा म आफ्ना दुई चार शब्द भन्न चाहन्छु। आदरणीय उपस्थित साथीहरू, पत्रकार साथीहरू, हामी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको अभ्यासमा छौँ। हामीले संघीयताको वास्तविक मूल्य मान्यतालाई हामी पछ्याउन चाहन्छौँ। त्यो संघीयतामा मलाई लाग्छ सुशासन सबैभन्दा चाहिँ महत्त्वपूर्ण विषय हो। यहाँको धरानका नागरिकले त्यो सुशासनको महसुस गर्न खोजिरहेको छ। धरानका जनताले सुशासनको प्रत्याभूतिको चाहिँ महसुस गर्न खोजिरहेको छ। जब यी सुशासनको कुराबाट यी प्रसङ्ग उठ्यो भन्ने हामीलाई अथवा मलाई लागेको छ। यहाँ पत्रकार मित्र एकजना धमलाजीले जहाँ पर्दाफास गर्न खोजिरहेको विषयवस्तु थियो जस्तो लाग्छ, सचेत धराने नागरिकहरूमा त्यो विषयवस्तु आउन खोजेको थियो जस्तो लाग्छ, तर तुरुन्तै त्यस्ता तत्त्वहरूले फेरि धमलालाई ब्याक गरियो, धमलाको मुखलाई बन्द गरियो जस्तो हामीले बुझेका छौँ। जहाँ कुराहरू भ्रष्टाचारका कुराहरू, जहाँ अनियमितताका कुराहरू, जहाँ अनैतिक कुराहरू थिए होला, त्यो आफूले खोल्न खोज्दाखेरि जुन किसिमले धराने नागरिकहरू सचेत भएर त्यो तिमीले प्रमाण ल्याऊ त, त्यो प्रमाणहरू के के हो लु चाँडै खोलौँ, त्यसपछि धरानलाई अझै शुद्ध बनाइन्छ भनेर यो आन्दोलन अगाडि बढेको हुनुपर्छ। त्यसरी बढ्दै गर्दाखेरि जसरी धमलालाई ब्याक गराइयो, त्यस्ता शक्तिहरू, यो राज्यका शक्तिहरू सिंहदरबारमा रहने त्यस्ता मतियारहरूले धमलालाई ब्याक गरिएको भन्ने हामीले बुझेका छौँ। किनकि अब सङ्घीयताको सबैभन्दा सुन्दर नगर भनेको, सङ्घीय गणतन्त्रको नगर भनेको धरान हुँदैछ, त्यो हेर्न चाहेको थिएन त्यो सिंहदरबारले। त्यसो भएपछि जुन किसिमको पर्दाफास गर्ने कुरामा उसले सिपालिहाल्यो, तर त्यो बोल्न रोक लाउनु भनेको यो अहिलेको दलाल राज्य सत्ताको सबैभन्दा गलत व्यवहार हो। त्यसो भएको हुनाले यो राज्य सत्ताले जसरी त्यहाँ आएर गरिरहेको छ जस्तो खालको व्यवहार, त्यसप्रति पनि हामी यहाँ भर्त्सना गर्न उपस्थित भएका छौँ। अब यहाँ गल्ती भएको कुरालाई जहिले ढाकछोप गर्ने, म आफै पनि यो महेन्द्र बहुमुखी क्याम्पसको म विद्यार्थी हुँ। यहाँ धरानमा पहाडबाट मात्र होइन, मधेसबाट पनि आउँछन्। यहाँ महिला मात्र होइन, पुरुष पनि आउँछन् जो उच्च शिक्षा हासिल गर्नको लागि, जो चाहिँ यो बीपीकेआईएचएसमा राम्रो खालको चाहिँ स्वास्थ्य सुविधा पाइन्छ भनेर धरानमा कि बसै सरेर, कि उपचार गर्नको निमित्त, कि भाडामा बस्नको निमित्त हाम्रो मान्छेहरू हामी आएका छौँ। तिनै मान्छेहरूको यो सहर हो। त्यसरी आउँदै गर्दाखेरि त्यस्ता यसको सशक्त भर्सना गर्छौँ भनेर यो आन्दोलन यहाँनिर आएको हो। यसरी आउँदै गर्दाखेरि नागरिकहरूले आफ्ना आवाज उठाउन पाउने संविधानले आफ्नो मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। हामीले स्वतन्त्र रूपमा जसरी बोल्न पाउने, आफ्ना अभिव्यक्ति यहाँनिर प्रस्तुत गर्न पाउने अधिकार हुँदाहुँदै हाम्रा यी अभियन्ता साथीहरूलाई यसरी जबरजस्त जेलमा कोच्ने, जबरजस्त हिरासतमा कोच्ने दुष्प्रयास गरिन्छ भने त्यो राम्रो हुनेवाला छैन। आदरणीय उपस्थित महानुभावहरू, यसरी राज्य सत्ताले जुन नागरिकहरूको अधिकारलाई कुण्ठित गर्ने, दमन गर्ने खालके प्रयास गरिन्छ, हामीले अफ्रिकामा हेरेका छौँ, 27-27 वर्ष जेल लाउँदा पनि नेल्सन मण्डेलाले अन्तत जित हासिल गरेको छ। हामीलाई हाम्रा यहाँनिर अभियन्ता साथीहरू 9-10 जनालाई थुनेर के यो सबै उब्नेहरूलाई लगेर थुन्न सक्छ? यो चुनौती दिन चाहन्छु म यहाँबाट। 10 दिन थुनेर देखाइदेऊ, 20 दिन थुनेर देखाइदेऊ, अथवा कति वर्ष थुनेर देखाइदेऊ, तर यो नागरिकहरूको आवाज, यो सचेत नागरिकहरूको अबको यो 21औं युगको 21औं शताब्दीको नयाँ विचारलाई, नयाँ सोचलाई, नयाँ परिवर्तनको निमित्त आएको सोचहरू यो तिमीले कति दिन भ्रष्टाचार गर्छौ, कति दिन अनियमितता गर्छौ, यसले छेक्नेवाला छैन। अब रूपान्तरण भएर छोड्छ। यो रूपान्तरण हुनको निमित्त नेपालको सबैभन्दा पहिलो नगर यो धरान भएको हो। त्यसो भएको हुनाले त्यो धरानको नागरिकहरूलाई यो राज्य सत्ताको मतियारहरूले चान्चुने नसोचे हुन्छ। यसमा धरानको नागरिक मात्र होइन, पूर्वको सबै जिल्लाका, सबै क्षेत्रका सबै समुदायहरू तयारी भएको छ। यो राज्यको अनियमितता, राज्यको दमन शैली, नागरिकहरूको अधिकारलाई कुण्ठित गर्ने खालके यस्ता खालके चाहिँ दुष्प्रयासहरू हामीलाई स्वीकार्य हुने छैन। त्यसो भएको हुनाले अब यो आन्दोलन यहाँ धरानमा मात्र केन्द्रित हुँदैन। राज्य सत्ता जति क्रूर भएर जान्छ यसको झन बल बढ्दै जान्छ। अब यसको लागि हामी परिस्थिति पर्यो भने ताप्लेजुङमा पनि तयार भएको। त्यसो भएको हुनाले यो नागरिकहरूको अधिकारलाई कुण्ठित गर्ने अधिकार यो राज्य सत्ताका मतियारहरूलाई छैन। यो हामीले पाएको अधिकार हो, यो हामीले लडेर ल्याएको अधिकार हो। थप यो राज्य, यो समुदाय, यो ठाउँ, यो नगरलाई समृद्ध बनाउने, राम्रो बनाउने भन्ने हामीसँग संकल्प भएर हामी यो सडकमा लागिरहेको छौँ। या कसैले हामीलाई भ्रष्टाचार गरेर गर भनेर, कसैले हामीलाई कमिसन दिएर यो सडकमा आएका होइनौँ। त्यस मानेमा यो धरान नगर त्यो सचेत नागरिकहरूको यो आन्दोलन हो। यो आन्दोलन कुनै कसै त्यस्ता खालके तत्त्वहरूले दमन गर्ने, नियन्त्रण गर्ने दुष्प्रयास गरिन्छ भने किमार्थ त्यो गलत हुनेछ, त्यो तत्काल सच्याउनु पर्छ। त्यसो भएको हुनाले बिना शर्त अहिले हिरासतमा राखिएका हाम्रा चाहिँ सचेत अभियन्ता साथीहरूलाई रिहाई गरिएन भने यो विद्रोहको रूपमा पनि स्थापित हुनेछ। त्यसो भएको हुनाले यो राज्य हामीले देखेका छौँ, नेपालको गरिबीपन, नेपाली जनताहरूको जुन किसिमको बेरोजगारीपन, नेपाली जनताहरूलाई जुन किसिमको पछि पारिएर चाहिँ राज्य सत्ताका मतियारहरू भिआइपी भएर हिँड्ने, त्यो हामीले राम्रोसँग बुझेका छौँ। भोलि त्यो परिस्थितिमा हामीले ती मतियारहरूलाई ठाउँको ठाउँ ठेगान लाउने दिन नआओस्। त्यसो भएको हुनाले चाँडोभन्दा चाँडो हाम्रो चाहिँ जो गिरफ्तार गरिएका साथीहरूलाई बिना शर्त रिहाई गरिदिन हुन म हार्दिक अनुरोध गर्दै ताप्लेजुङको तर्फबाट मैले यी आफ्ना कुराहरू राख्दै बिदा हुन चाहन्छु। जय धरान।